कतिपटक तपाईले महसुस गर्नुभयो होला, म एकदमै कमजोर छु, मेरो जीवनमा धेरै हमला भएको छ, सायद अब म त हार्छु होला। तर यो सत्य होइन मेरो प्रिय मित्र। यदि तपाईँ परमेश्वरको पक्षमा हुनुहुन्छ भने शैतान कहिले पनि तपाईसँग जित्न सक्दैन। तपाईलाई थाहा छ, परमेश्वरको वचन र प्रतिज्ञाले तपाईलाई यही नै घोषणा दिएको छ र आजको दिन म तपाईसँग यही नै कुरालाई दाबी गर्न चाहन्छु। र आजको प्रवचनको विषय छ, शैतानले कहिले पनि जित्न सक्दैन। शैतानले तपाईको जीवनमाथि कहिले पनि प्रभावकारी हमला गर्न सक्दैन। शैतानले कहिले पनि तपाईको लक्ष्यलाई, तपाईको परिवारलाई, तपाईको सेवकाईलाई अनि तपाईको जातिलाई हराउन सक्दैन। यदि तपाई परमेश्वरको पक्षमा भएर खडा हुनुहुन्छ भनेदेखि शैतान तपाईदेखि हार्नेछ र तपाईदेखि भाग्नलाई बाध्य हुनेछ भनेर बाइबलले सिकाएको छ। अनि आज हामी केही एउटा बुँदाहरूलाई हेर्नेछौँ जसले तपाईको जीवनमा आशिषलाई ल्याउनेछ। म यो कुरालाई विश्वास गर्दछु। पहिलो कुरा हामीले तपाईले जान्नुपर्ने कुरा चाहिँ शैतानको पहिलो लक्ष्य चाहिँ के हो त तपाईको जीवनको निम्ति भन्ने कुरालाई हामी याद गर्नेछौँ। मेरो प्रिय मित्र, शैतानको पहिलो लक्ष्य तपाईको मनोबललाई तोड्नु हो भनेर बाइबलले सिकाउँदछ। जब शैतान तपाईमाथि आक्रमण गर्छ, उसले तपाईको मनोबललाई पूर्ण रूपमा रद्द गर्छ र तपाईलाई परमेश्वरको आशिषसँग जानबाट रोक्ने काम गर्छ। शैतानले सबैभन्दा तपाईको हृदयलाई हमला गर्ने काम गर्छ, हृदयभित्र भएको विश्वासलाई हमला गर्ने काम गर्छ। अनि यसले तपाईलाई भन्छ, अब तैँले सक्दैनस्, अब तिमीले हार्यौ, अब तिमी असफल भयो, ऋणमा दबिएका छौ, रोगमा दबिएका छौ, परिस्थितिले दबिएका छौ, तिमीले अब सक्दैनौ। मेरो प्रिय मित्र, प्रभुले तपाईलाई कहिले पनि बिर्सनु भएको छैन। शैतान तपाईलाई झुटो बोल्छ। शैतानले भन्छ, अब तेरो परमेश्वरले तँलाई हेर्दैन, तेरो परमेश्वर तसँग छैन भनेर उसले बोल्छ। तर बाइबलले त हामीलाई एउटै कुरा सिकाएको छ, हाम्रो परमेश्वर हामीलाई कहिले पनि बिर्सिनुहुन्न। मेरो प्रिय मित्र, तपाईलाई थाहा छ, फिलिपीको पुस्तक 4 अध्यायको 13 पदले यसरी भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु भनेर लेखेको छ। भन्नुको अर्थ, जसले परमेश्वरमाथि भरोसा गरेको छ, जसलाई परमेश्वरले शक्ति दिनुभएको छ, त्यो व्यक्तिले सबै कुरा गर्न सक्छ। चाहे तपाईको परिस्थिति बिग्रेको होस्, तपाईको अवस्था बिग्रेको होस्, तपाई ऋणमा होस्, तपाई बोझमा होस्, तपाई बिमारीमा होस्, तपाई समस्यामा होस्, विभिन्न प्रकारका दिमागी रूपमा तपाईलाई तनाव बनाएको होस्, तर जे भए तापनि शैतानले तपाईलाई जित्न सक्दैन। किनभने शैतान झुटो बोल्छ, शैतानले तपाईलाई हराउन खोज्छ। तर मेरो प्रिय मित्र, म तपाईलाई उत्साह दिन्छु, यदि तपाई परमेश्वरमा हुनुहुन्छ भने तपाईको परिस्थिति बदलिनेछ। यदि तपाई परमेश्वरमा हुनुहुन्छ भने उहाँको शक्तिले तपाईलाई विजय दिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण शैतानको झुटलाई तोड्नुहोस् र यहोवा परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा जोड्नुहोस्। दोस्रो कुरा तपाईले जान्नुपर्ने कुरा, शैतानको योजना भनेको चाहिँ तपाईलाई डर देखाएर रोक्ने हो। मेरो प्रिय मित्र, शैतान डरद्वारा भएर काम गर्छ अनि डर शैतानको सबैभन्दा ठुलो हतियार हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। डरले तपाईलाई अगाडि बढ्न पनि दिँदैन र डरले चाहिँ तपाईको विश्वासलाई हराउन खोज्छ। अनि शैतानको योजना यति नै हो मेरो प्रिय मित्र। जब तपाई डराउनुहुन्छ, जब तपाईको जीवनमा डरले काम गर्न थाल्छ, तपाईको परिस्थितिहरू नि तपाईदेखि बाहिर गइरहेको तपाईले देख्नुहुन्छ। तपाईलाई थाहा छ, मलाई पनि थाहा छ, हामी जब समस्यामा आउँछौँ हामीलाई सबैभन्दा ठुलो कुरा के हुन्छ, डरले हाबी गर्छ। अब मेरो परिवार भत्किन्छ, मेरो बिजनेस भत्किन्छ, मेरो छोराछोरी बिग्रिन्छ, मेरो सेवकाई बिग्रिन्छ, मेरो परिस्थिति डामाडोल हुन्छ। तर मेरो प्रिय मित्र, यो चाहिँ शैतानको किल्ला हो, शैतानको अख्तियार हो। तपाईलाई थाहा छ नि, हामी त परमेश्वरमा आशा गर्नेहरू, हामी त परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू नि, हामी शैतानमाथि भरोसा गर्दैनौँ, त्यसको कार्यमाथि भरोसा गर्दैनौँ। दोस्रो तिमोथीको पुस्तक 1 अध्याय जसको 7 यसरी भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा, प्रेमको आत्मा अनि आत्मसंयमको आत्मा दिनुभएको छ भनेर लेखेको छ। भन्नुको अर्थ, जहाँ विश्वास छ नि मेरो प्रिय मित्र, त्यहाँ शैतान ठेस खाएर लड्नेछ, त्यो हार्नेछ अनि त्यो भाग्नलाई बाध्य हुनेछ। तर यदि तपाईँ डराउनु भयो भनेदेखि चाहिँ बाइबलले भन्छ यो त परमेश्वरबाट होइन। डरको आत्मा कहिले पनि परमेश्वरबाट आउँदैन। डरलाई विजय गर्नको लागि तपाईँले परमेश्वरबाटको विश्वासलाई लिनुपर्छ। किनभने दोस्रो तिमोथी 1:7 हामीलाई यही बोल्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि जब तपाईँ यो आत्मालाई लिनुहुन्छ तपाईँ विजय पाउनुहुन्छ। तेस्रो कुरा तपाईँले जान्नुपर्ने मुख्य कुरा, येशूको जित तपाईँको जित हो मेरो प्रिय मित्र। येशू कहिले पनि हार्नु भएन। येशूले दुःखलाई भोग्नुभयो, कष्टलाई भोग्नुभयो, तर उहाँ कहिले पनि डराउनु भएन। यसबाट हामी सिक्न सक्दछौँ कि मेरो परमेश्वर, मेरो येशूले जे कुरामाथि विजय प्राप्त गर्नुभएको छ त्यो विजय त मेरो पनि हो अनि म पनि शैतानलाई त्यसरी नै विजय गर्न सक्छु भन्ने कुरा तपाईँले घोषणा गर्न सक्नुहुन्छ। त्यसकारण कष्टमा पनि येशूले शैतानलाई पराजित गरिसक्नु भएको छ। अनि शैतानले कहिले पनि जितेको छैन, त्यो पहिले नै हारिसकेको छ। अनि त्यो हारेको शैतानले तपाईँ मेरो जीवनमा कहिले पनि काम गर्न सक्दैन। त्यसकारण त कलसीको पुस्तक 2 अध्यायको 15 पदले हामीलाई भन्छ, उहाँले शत्रुको सम्पूर्ण शक्तिहरूमाथि विजय पाउनु भएको छ। उहाँले येशूले तपाईँले कलसीको पुस्तक 2 अध्यायको 15 भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभएको छ र तिनलाई खुलम खुला तमासा बनाइदिनु भएको छ भनेर लेखेको छ। भन्नुको अर्थ येशूले पहिले नै शैतानको अधिकारलाई, त्यसको किल्लालाई जितिसक्नु भएको छ। हामीले हारेका, हामीले बिग्रेका, हाम्रा दुर्बल भएका परिस्थितिहरूमाथि येशूको रगतले हामीलाई पहिले विजय दिइसक्नु भएको छ। वचनले यही बोल्छ, प्रतिज्ञाले यही घोषणा गर्छ अनि म तपाईँको लागि यही नै आशिषलाई दाबी गर्दछु। यसको अर्थ तपाईँ जान्नुहुन्छ शैतानको शक्ति सीमित छ। तपाईँको जीवनमा निर्णय गर्ने अधिकार शैतानको होइन, परमेश्वरको हो। जित पहिले नै भइसकेको छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि, अविश्वास गर्नुहुन्न भने शैतान तपाईँलाई जित्न तयार छ। तपाईँ डराउनुहुन्छ, तपाईँ अविश्वास गर्नुहुन्छ, तपाईँ लडखराउनुहुन्छ भने शैतानले तपाईँलाई जितिसक्छ। तर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने उहाँको उपस्थितिले, उहाँको विजयले तपाईँको जीवनमा काम गर्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ शैतानले किन जित्न सक्दैन? तपाईँले कहिले सोच्नु भएको छ शैतानले मलाई किन हराउन सक्दैन? तपाईँले कहिले याद गर्नुभएको छ? म आज तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। 5वटा यो बुँदाहरू छ, यसलाई लेखेर राख्नुहोला। शैतान तपाईँलाई कहिले पनि जित्न सक्दैन। पहिलो कुरा जान्नुपर्ने, परमेश्वरको उपस्थितिले तपाईँलाई चारैतिरबाट घेरेको छ, त्यसकारण शैतानले तपाईँलाई कहिले पनि जित्न सक्दैन। दोस्रो कुरा, परमेश्वरको वचन तपाईँको हतियार हो, त्यसकारण शैतान तपाईँको जीवनमा कहिले पनि हमला गर्न सक्दैन। एउटा हतियारधारी व्यक्ति, एउटा अख्तियार भएको व्यक्तिसँग कसले लडाइँ गर्छ? कसैले पनि गर्दैन। अनि शैतानले पनि मेरो प्रिय मित्र कहिले पनि हतियार बोक्ने व्यक्ति, परमेश्वरको वचनलाई अध्ययन गर्ने व्यक्ति, परमेश्वरमा भरोसा गर्ने व्यक्तिमाथि त्यसले कहिले पनि आक्रमण गर्न सक्दैन। तेस्रो कुरा, आत्मिक संसारमा येशूको नाउँ चाहिँ सर्वश्रेष्ठ शक्ति भएको छ भन्ने कुरा जसले मान्छ भनेदेखि नि त्यो व्यक्तिलाई कहिले पनि शैतानले जित्न सक्दैन। त्यसकारण तपाईँको भरोसा के छ, तपाईँको विश्वास के छ, यसले फरक पार्दछ। र चौथो कुरा, विश्वासले शैतानका सबै आक्रमणहरूलाई रोक्ने काम गर्छ भनेर बाइबलले लेखेको छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ विश्वास गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने शैतानको आक्रमण रोकिन्छ, त्यसको अख्तियार रोकिन्छ र त्यसको अधिकार रद्द हुन्छ। पाँचौँ र अन्तिम कुरा, पवित्र आत्मा तपाईको रक्षक, तपाईको मार्गदर्शक र तपाईको शक्ति अनि सामर्थ्य हुनुहुन्छ भनेर बाइबलले सिकाएको छ। जब यी पाँचवटा कुरालाई तपाईले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ नि मेरो प्रिय मित्र, शैतानले तपाईलाई कहिले पनि जित्न सक्दैन। फेरि पनि म हजुरलाई दोहोऱ्याएँ, पहिलो कुरा परमेश्वरको उपस्थितिले तपाईलाई घेरेको छ, दोस्रो कुरा परमेश्वरको वचन तपाईको हतियार हो, तेस्रो कुरा आत्मिक संसारमा येशूको नाम चाहिँ सबैभन्दा श्रेष्ठ नाउँ छ, चौथो कुरा विश्वासले शैतानको सबै आक्रमणलाई रोक्छ भनेदेखि पाँचौँ कुरा पवित्र आत्मा तपाईको रक्षक, तपाईको मार्गदर्शक अनि तपाईको सामर्थ्य हुनुहुन्छ। त्यसकारण शैतानले कहिले पनि जित्न सक्दैन, शैतानले तपाईलाई कहिले पनि हराउन सक्दैन। तपाई एक्लै हुनुहुन्न मेरो प्रिय मित्र, तपाईलाई पछाडिबाट स्वर्गका सेनाहरूले, स्वर्गदूतहरूले घेरिरहेको छ भनेर पनि हामीलाई बाइबलले सिकाएको थाहा पाउँछौँ। त्यसकारण तपाई हार्ने व्यक्ति होइन। म तपाईलाई उत्साह दिन चाहन्छु। तपाई विदेशी भूमिमा हुनुहुन्छ होला, दूरदराज गाउँमा हुनुहुन्छ होला, जहाँ तपाईको साथमा कोही छैन, तर तपाईको परमेश्वर तपाईको साथमा हुनुहुन्छ। तपाईको परमेश्वरको आत्माले तपाईलाई चारैतिरबाट घेरिरहनु भएको हुन्छ। हाम्रो जीवनमा हामी ती आशिषभित्र जान सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले यी कुरालाई सोच्नुपर्ने हुन्छ। तपाईँको थिचिएको ठाउँ नै तपाईँको जितको स्थल बन्नेछ मेरो प्रिय मित्र। तपाईँलाई हराउन खोजेको परिस्थिति नै तपाईँको जितको स्थल बन्नेछ। तपाईँलाई रोगले दबाउन खोज्दै गर्दा तपाईँको निम्ति शक्तिशाली गवाही परमप्रभुले बनाउनुहुनेछ। आजको दिन हामी थाहा पर्नेछौँ। आजको दिन हामी यो कुरालाई घोषणा गर्नेछौँ। दबाब आए तापनि तपाईँ कहिले पनि भत्कनुहुने छैन मेरो प्रिय मित्र। आँसु आए तापनि तपाईँ उठिरहन सक्नुहुन्छ, तपाईँ बढिरहन सक्नुहुन्छ मेरो प्रिय मित्र। हमला आए तापनि मेरो प्रिय मित्र तपाईँको विश्वासले तपाईँलाई बचाउँदछ। यो के हो त भन्दा यो चाहिँ प्रमाण हो। शैतानले तपाईँलाई रोक्न खोजेको छ मेरो प्रिय मित्र, उसले तपाईँलाई जित्न सक्दैन मेरो प्रिय मित्र। आज तपाईँलाई डर हाल्दैछ, आज तपाईँलाई भन्दैछ तेरो परमेश्वरले तँलाई बिर्सिसक्यो, अरूलाई गर्छ तँलाई गर्दैन, हे हुने भए मण्डलीको पास्टर अगुवाहरूले तँलाई सहायता गर्ने थिएन, गर्थ्यो नि तँलाई भएन। यी सबै कुरा शैतानले तपाईँमाथि ल्याएको डर हो। यसलाई जित्नुहोस्, यसलाई चिर्नुहोस्, तपाईँले विजय पाउनुहुनेछ। अब कसरी अगाडि बढ्ने त? हैन, कसरी अगाडि बढ्ने? एउटा कुरा महत्त्वपूर्ण छ। यो पनि पाँचवटा बुँदा तपाईँलाई म लेख्न देखाउन चाहे। नोट लिनुहोस्, कपीमा लेख्नुहोस् मेरो प्रिय मित्र, यसले तपाईँलाई विजय तुल्याउनेछ। कसरी तपाईँ अगाडि बढ्ने, कसरी तपाईँ शैतानलाई जित्ने त भन्दा पहिलो कुरा, वचनलाई आफ्नो ढाल बनाउन सिक्नुहोस् मेरो प्रिय मित्र। जब विश्वासी वचन पढ्छ, वचनलाई आफ्नो जीवनमा प्रयोग गर्छ, वचनलाई घोषणा गर्न थाल्छ नि, शैतानले कहिले पनि जित्न सक्दैन। डरको सट्टा विश्वासको भाषा बोल्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। जब तपाईँ डरलाई हटाउनुहुन्छ र विश्वासको भाषा बोल्न सुरु गर्नुहुन्छ नि, शैतानले तपाईँलाई कहिले पनि जित्न सक्दैन। तेस्रो कुरा, नकारात्मक विचारहरूलाई तुरुन्तै आफ्नो जीवनबाट हटाइहाल्नुहोस्, त्यसलाई अस्वीकार गरिहाल्नुहोस्। तैँले मलाई जित्दैनस्, तैँले मेरो परिवारलाई ल्याउँदैनस्, तैँले मलाई डर ल्याएको होस्, म तँलाई विजय हुन दिन्न, येशूको नाममा म तँलाई आज्ञा गर्छु भनिकन तपाईँले त्यसलाई इन्कार गर्नुहोस्। चौथो कुरा, येशूको नाउँसहित हरेक कुरामा कदम चाल्न थाल्नुहोस्, हरेक कुरामा अगाडि बढ्न थाल्नुहोस्, यसले पनि तपाईँलाई विजय दिन्छ। र अन्तमा पाँचौँ कुरा चाहिँ प्रत्येक चुनौतीलाई जितको अवसरको रूपमा लिनुभयो भनेदेखि नि तपाईँ कहिले पनि हार्दैन। शैतान हारेर जान्छ, त्यो लडेर जान्छ, तर तपाईँ जहिले पनि जित्नुहुन्छ, तपाईँले विजय पाउनुहुनेछ। अन्तमा हामीले जान्नुपर्ने मुख्य कुरा, जब तपाईँ परमेश्वरको पक्षमा भएर उभिनुहुन्छ तब परिस्थितिले तपाईँलाई कहिले पनि जित्न सक्दैन। दुःखले तपाईँलाई जित्दैन मेरो प्रिय मित्र, निराशाले तपाईँलाई जित्दैन मेरो प्रिय मित्र, प्रलोभनले तपाईँलाई जित्दैन मेरो प्रिय मित्र। शैतान पक्कै पनि तपाईँको जीवनमा काम गर्न सक्दैन। त्यसले तपाईँको परिस्थिति र तपाईँले तपाईँको आशिषलाई कहिले पनि त्यसले विजय गर्न सक्दैन। बाइबलले यही नै लेखेको छ, किनभने परमेश्वरको योजना, शक्ति र उपस्थितिको अगाडि कुनै पनि अन्धकारको शक्ति टिक्दैन, त्यसको अख्तियार टिक्न सक्दैन, त्यसको कार्य टिक्न सक्दैन, किनभने हामीसँग स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर हुनुहुन्छ। त्यसकारण आजको दिनमा हजुरले यो उत्साह दिन चाहे, तपाईँको साथमा भएको संसारमा भएको भन्दा महान हुनुहुन्छ, तपाईँलाई सुरक्षा गर्ने संसारमा भएको भन्दा महान हुनुहुन्छ। त्यसकारण उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामी हरेकलाई भर्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वर तपाईँको रगत, पिता परमेश्वर तपाईँको उपस्थिति र तपाईँको प्रेमले यी छोराछोरीको जीवनमा आएको सबै डर, सबै चिन्ता, सबै निराशा र सबै पीर र सबै बिमारीबाट छुटकारा दिएर तपाईँको महिमाको स्वतन्त्रता आफ्ना छोराछोरीको बीचमा ल्याउनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, हाम्रो विश्वास संसारमा होइन, स्वर्गमा हो भने स्वर्गका अधिपति यहोवा परमेश्वरमाथि हाम्रो भरोसा छ। हामीलाई तपाईँले विजय दिनुहोस् र यी सबै परिस्थितिलाई तपाईँको अधिकार र सामर्थ्यमा घोषणा गर्छु। आशिष गर्नुहोस्, महिमा लिनुहोस्, ऋणै कुराद्वारा तपाईँको नाउँको बढाइ भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँ र मलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। हामी निराशाको बादलले घेरिनु हुँदैन, किनभने विजय येशूको रगतबाट आउँछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूसँग यसलाई सेयर गर्नुहोला, तपाईँका प्रियजनहरूलाई, तपाईँका इष्टजनहरूलाई, र जो यो दुर्बलतामा बाँचिरहेको छ, जो शैतानको त्यो पकडभित्र छिर्न खोज्दैछ, त्यो व्यक्तिसँग यो वचनलाई पुर्याउनु होला, ताकि तपाईँबाट सुसमाचार हुनेछ र प्रभुको आदर र महिमा त्यो व्यक्तिको जीवनबाट हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।